पुस महिनाको 24 गते बिहिबार 1,33,980 जना निर्वाचन प्रहरीको लागि यो नयाँ भ्याकेन्सी खुलेको छ अथवा भर्ना खुलेको छ र मैले तपाईहरुलाई यस भिडियो मार्फत सरसर्ती छोटो समयमा यो निर्वाचन प्रहरीको भ्याकेन्सी अथवा भर्नाको सूचनासँग सम्बन्धित जानकारीहरू तपाईहरुले बुझ्ने गरी मैले लिएर आएको छु। अब यो मैले अहिले पनि भनिसकेँ, 1,33,980 जनाको लागि मागिएको, यो अघिल्लो निर्वाचनभन्दा अहिले बढी सङ्ख्यामै मागिएको छ। पद पहिला म्यादी प्रहरी भनिन्थ्यो, अहिले चाहिँ निर्वाचन प्रहरी भनेर यो निर्वाचनको लागि केही समयको लागि भर्ना गरिने भएको कारणले पदको नाम पनि निर्वाचन प्रहरी भनेर राम्रो शब्द राखिएको छ। दरखास्त दिने मितिको कुरा गर्नु पर्दाखेरि अब भ्याकेन्सी पुस 24 गते आएको थियो बिहिबार, त्यसको भोलिपल्ट पुस 25 गते शुक्रबारदेखि माघ महिनाको 1 गतेसम्म भनेर भनिएको छ। समय चाहिँ बिहान 10 बजेदेखि 16 भनेको 4 बजेसम्म हो र सार्वजनिक बिदाको दिन समेत भनेको शनिबार लगायत अरू सार्वजनिक बिदाको दिनमा पनि गएर तपाईँहरूले फारम भर्न सक्नुहुनेछ भनेर भनिएको छ। फारम पाइने र बुझाउने चाहिँ कहाँ भन्दाखेरि अब यो नेपालमा 77वटा जिल्ला छ। 77वटा जिल्लामा सबै जिल्लामा जिल्ला प्रहरी कार्यालय छ। त्यो 77वटा जिल्लाका जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँहरूले फारम त्यहीँ मागेर त्यहीँ भरेर त्यहीँ बुझाउन सक्नुहुन्छ। यो उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुरलाई चाहिँ जिल्ला प्रहरी कार्यालय भनिँदैन, यसलाई चाहिँ जिल्ला प्रहरी परिसर भनिन्छ। जे शब्द युज भए पनि जस तपाईँहरूले 77वटा जिल्लाका जुनसुकै जिल्लाको चाहिँ जिल्ला सदरमुकाममा आफूलाई पाएक पर्ने आफ्नो स्थायी ठेगाना भएको ठाउँमै गएर भर्नुपर्छ भन्ने छैन। तपाईँहरूले जहाँ बसिरहनु भएको छ, जुन जिल्लामा हुनुहुन्छ त्यही जिल्लाको जिल्ला प्रहरी कार्यालय जिल्ला सदरमुकाममै हुन्छ, त्यहीँ गएर तपाईँहरूले त्यहीँ फारम माग्ने, त्यहीँ भर्ने, त्यहीँ बुझाउने। अब अर्को छ यो निर्वाचन प्रहरीमा भर्नलाई आवश्यक योग्यता भन्ने छ। योग्यता पनि त्यस्तो गाह्रो केही पनि छैन। उमेरको हद छ सुरुको बक्समा। उमेरको हद चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म तपाईँहरूको उमेर 18 वर्ष पुरा भई 54 वर्ष ननागेको भनेर भनिएको छ। जन्ममिति पनि खुलाइएको छ, तपाईँहरूलाई प्रष्ट हुन्छ। जन्ममिति 2028 साल माघ 1 गतेदेखि 2064 साल माघ 1 गतेसम्म तपाईँहरूको नागरिकतामा यति यो किसिमको जन्ममिति छ भने तपाईँहरूले फारम भर्न पाउनुभयो। अब आवश्यक योग्यता चाहिँ तपाईँहरू नेपाली नागरिक हुनु पऱ्यो भनेको नागरिकता तपाईँहरूसँग हुनु पऱ्यो, नागरिकता बनाएको हुनु पऱ्यो, साधारण लेखपढ गर्न जान्ने भनिएको छ। तपाईँहरूसँग कक्षा 8 पास गर्नुभएको छ, एसई अथवा +2 पास गर्नुभएको छ भने ती डकुमेन्टहरू क्यारेक्टर र मार्कसिट दुइटै, एसई पास गर्नुभएको छ भने एसईसम्म लाँदा हुन्छ, +2 को लानु पर्दैन। यदि +2 को लानुभयो भने एसईको पनि लानै पर्छ, किन एसईको चाहिँ तपाईँहरूसँग छ भने त्यो लानै पर्छ। कक्षा 8 मात्रै हुनुहुन्छ भने 8 कक्षाको क्यारेक्टर र मार्कसिट दुइटै चाहिन्छ। त्यसपछि यहाँ अरू खासै अरू राखिएको छैन। जुन यो 7 नम्बर बुँदामा चाहिँ तपाईँहरूको हाइट वेटको कुरा गरिएको छ। पुरुषको हकमा घटीमा उचाइ 5 फिट हुनु पर्यो, छाती 31-33 इन्च, तौल 50 केजी हुनु पर्यो र महिलाको हकमा घटीमा उचाइ 5 फिट 10 इन्च, तौल 42 केजी भएको हुनु पर्यो र महिलाको हकमा चाहिँ गर्भवती नभएको नरहेको हुनु पर्यो, किनभने त्यहाँ दौडिनु पर्छ, तालिमका कुराहरू छन्, त्यो बेलामा तपाईँहरूलाई चाहिँ असर हुन्छ भनेर गर्भवती हुनुहुन्न, अहिले नभएको, अहिले हाल गर्भवती नरहेको हुनुहुन्छ भने मात्रै फारम भर्नु होला भनेर भनिएको छ। निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधारमा, प्राथमिकता भनेको योभन्दा पहिला विभिन्न म्यादी प्रहरी भनिन्थ्यो। म्यादी प्रहरीमा तपाईँले योभन्दा अगाडि काम गरिसक्नु भएको छ भने त्यहाँ तपाईँलाई सर्टिफिकेट दिएको हुन्छ, त्यो अनुभवको एक्सपिरियन्स लेटर जस्तो, त्यो तपाईँले राख्नुहोला फोटोकपी। त्यसै गरी तपाईँले अब सेना प्रहरी, सशस्त्र प्रहरीहरूबाट चाहिँ निवृत्ति भरण भनेको पेन्सन अहिले थापिरहनु भएको छ, उपदान लिइरहनु भएको छ भने वा तपाईँहरू वन रक्षक, पूर्व वन रक्षक हुनुहुन्छ भने ती डकुमेन्टहरू राख्नुहोला भनेर भनिएको छ। त्यसै गरी 81 माघ 1 देखि 82 पौष मसान्तसम्म नेपाल पुलिस, एपिएफ, आर्मी लगायतमा चाहिँ तपाईँहरू फारम भरेर फिजिकलहरू पास भएर स्वास्थ्य पनि पास भएर बसिरहनु भएको छ अथवा वैकल्पिकमा पर्नुभयो अथवा के त्यस्तो केही छ भने त्यो पास भएका डकुमेन्टहरू पनि राख्नुहोला, उहाँहरूलाई प्राथमिकता भनेर भनिएको छ। अब यो प्राथमिकता भन्दैमा ती डकुमेन्ट हुनेले चाहिँ सिधै झ्याप्पै फारम भर्ने बित्तिकै तालिम पनि नलिकन, फिजिकलहरू पनि पास नगरी, लिखित पास नगरी सिधै म्यादी अथवा यो अहिले निर्वाचन भनिएको छ, निर्वाचन प्रहरीमा जाइराख्न पाउने होइन। तर त्यो डकुमेन्टहरू भयो भने तपाईँहरूलाई अलिकति त्यो इन्टरभ्यूमा आफ्नो कुराहरू राख्नलाई अलिकति सहज हुन्छ। तर अब तपाईँहरूसँग डकुमेन्टै छैन भने पनि फारम भर्न पाइहाल्यो। प्रक्रियामा सबैजना जानै पर्छ। अब सम्पर्क मिति भनेको चाहिँ तपाईँहरूको माघ 4 गते तपाईँहरूले चाहिँ जहाँ गएर तपाईँले दरखास्त दर्ता गर्ने, जहाँ गएर फारम लिएर जुन जिल्ला कार्यालयमा तपाईँहरूले बुझाउनु भयो प्रहरीको, त्यो जिल्ला प्रहरी कार्यालयमै चाहिँ तपाईँहरू माघ 4 गते जानु पऱ्यो, बिहान 11 बजे जानु पऱ्यो। त्यो बेला चाहिँ तपाईँहरूलाई ब्रिफिङ जस्तो गराइन्छ। के ब्रिफिङ गराइन्छ भन्दा यो 7 नम्बर बुँदाको ब्रिफिङ गराइने हो। त्यहाँ छनौट प्रारम्भ हुने मिति चाहिँ तपाईँहरूको माघ 5 गतेदेखि माघ 9 गतेसम्म तपाईँहरूको छनौटमा चाहिँ योभन्दा अघिल्लोचोटिको अब हामीले हेर्दाखेरि सुरुमा तपाईँहरूको फिजिकल भएको देखिन्थ्यो। फिजिकलमा चाहिँ तपाईँहरू दौडिनु पर्ने, अब पुलिस आर्मीको जस्तो धेरै किलोमिटरै दौडिनु पर्ने त थिएन, तर जे होस् थोरै भए पनि दौडिन चाहिँ पर्ने थियो, दौडिनै पर्यो। पुसअप थियो, सेटअप थियो, चिनअप पनि देखिएको थियो। त्यसै गरी तपाईँहरूको यसबाहेक अरू देखिया थिएन। तपाईँहरूको ब्लड प्रेसरहरू सामान्य चेक जाँच, ब्लड प्रेसरहरू, आँखाका कुराहरू, त्यसै गरी ढाडका कुराहरू, हात खुट्टा पनि त्यहाँ अलिअलि चाहिँ हेरिएको थियो, त्यो शारीरिक बनावट पनि हेरिएको थियो। त्यसै गरी अब त्यसमा पास हुनुभएपछि चाहिँ एउटा चाहिँ लिखितमा चाहिँ तपाईँहरूको टिक लगाउने मात्रै। योभन्दा अघिल्लोचोटिको म्यादी प्रहरीको भर्नाको कुरा गर्दैछु मैले। योचोटि त यहाँ के के परीक्षा हुने भनेर भनिएको छैन। छनौट चाहिँ माघ 5 गतेदेखि 9 गतेसम्म भनेर भनिएको छ, तर के के तरिकाले छनौट हुने चाहिँ तोकिएको छैन। तर तपाईँहरू चाहिँ के बुझ्नु पऱ्यो भने अब फिजिकल पनि हुन्छ, लिखित पनि हुनसक्छ। लिखितमा चाहिँ टिक लगाउने मात्रै सोधिएको थियो योभन्दा अगाडि, टिक लगाउने मात्रै। अब तपाईँहरूको आफ्नो जिल्लाको प्रमुख जिल्ला अधिकारीको नाम, अब अहिले आइजिपीको नाम, प्रधानमन्त्रीको नाम, राष्ट्रपतिको नाम, कतिवटा नेपालमा जिल्ला छ, यस्ता यस्ता सामान्य किसिमका, किनभने यसको योग्यता यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 1 नम्बरमा यो आवश्यक योग्यतामा नेपाली नागरिक र 2 नम्बरमा साधारण लेखपढ गर्न जाने। अब साधारण लेखपढ गर्न जान्नेलाई जटिल किसिमका प्रश्न, जटिल किसिमका लामा उत्तर लेख्ने 5 अङ्क 10 अङ्कका यहाँ सोधिँदैन। यहाँ के गरेर लिखित भयो भने तपाईँहरूको टिक लगाउने मात्रै हुन्छ। त्यसै नि सामान्य कुराहरू नै सोधिन्छ, तपाईँहरूले गर्नै सक्ने, मिलाउनै सक्ने नै सोधिन्छ। त्यस्तो गाह्रो प्रश्नहरू जटिल किसिमका आउँदैन। त्यसपछि यहाँनिर अर्को छ, अब अन्तिम नतिजा चाहिँ तपाईँहरूको माघ 12 गते, माघ 9 गतेसम्म त छनौट परीक्षा प्रारम्भ हुन्छ, छनौट हुन्छ तपाईँहरूको माघ 5 देखि 9, अनि त्यसपछि 12 गते, माघ 12 गते चाहिँ अन्तिम नतिजा भनेको फाइनल तपाईँहरूको आउँछ। अब यो 5 गतेदेखि 9 गतेभित्र तपाईँहरूको फिजिकल, बियरिङ, लिखित भयो भने लिखित, इन्टरभ्यू भइहाल्छ, सबै कुरा यो यसमै सिद्धिन्छ। त्यसपछि अन्तिम नतिजा चाहिँ 12 गते आउँछ। त्यसपछि तपाईँको भट्टाभट तालिम सुरु हुन्छ। प्रशिक्षण तालिम सुरु हुने मिति चाहिँ तपाईँको माघ 15 गतेदेखि माघ 24 गतेसम्म भनेर भनेको छ। यो चाहिँ तालिम चाहिँ अब शनिबार लगायत अरू सार्वजनिक बिदाको दिन समेत पनि हुन्छ तपाईँहरूको तालिम चाहिँ। त्यसै गरी 8 नम्बरमा छ निर्वाचन प्रहरीको कार्य अवधि चाहिँ यहाँ भनेअनुसार जम्मा जम्मी तपाईँहरूको त्यो अब यो तालिम सकिएर नियुक्ति, तालिमसहित नियुक्ति पाएको मितिले नियुक्ति यो तालिम सकेपछि दिने हो कि यो अन्तिम नतिजा प्रकाशन भएपछि दिने हो, यहाँ तोकिएको छैन। त्यस नियुक्ति पाएको मितिले 40 दिन वा नेपाल सरकारले अब पछि थप्यो भने त्यो छुट्टै तरिकाले त्यो हुन्छ भनेर भनिएको छ। निर्वाचन प्रहरीको सेवा सुविधा भनेर भनिएको छ। तपाईँहरूको सेवा सुविधा चाहिँ नेपाल प्रहरीको प्रहरी जवान सरहको तपाईँहरूको सेवा सुविधा हुन्छ। यहाँ चाहिँ अब तपाईँहरूको 40 दिन भएको कारणले मासिक तोकिएको छैन। यहाँ चाहिँ तपाईँहरूको प्रहरी जवानको सुरुको तलब स्केल यो चाहिँ प्रतिदिनको भनिएको छ। प्रतिदिनको 869 हुँदो रहेछ प्रहरी जवानको, 869 रुपियाँ 40 पैसा। यो दरले चाहिँ तपाईँको 40 दिन यहाँ तोकिएको छ। 40 दिनको 34,776 रुपियाँ भयो। त्यसपछि अब यहाँनिर तपाईँहरूको यो चाहिँ सबै तपाईँहरूको बैङ्क खातामै हालिन्छ। तपाईँहरूको त्यो तालिम भएको बेलामा त्यहाँ बैङ्क खाता खोलिन्छ, त्यो बेलामा हालिन्छ। त्यसपछि निर्वाचन प्रहरी एकपटकका लागि चाहिँ तपाईँहरूलाई खटिनु पर्यो। तालिम सकेपछि त तपाईँहरूलाई त्यहाँ खटाउँछ, त्यो जिल्लाभित्रको अरू अरू पालिकाहरूमा खटाउँछ। त्यो खटाएपछि तपाईँहरूलाई एकमुष्ट त्यहाँ जान आउनको लागि भनेर चाहिँ 846 रुपियाँ भनिएको छ। त्यसपछि प्रतिदिन प्रति निर्वाचन प्रहरी रु 300 का दरले 4 दिनको 1200, यो चाहिँ 4 दिनको मात्रै यो चाहिँ खाजा खर्च, जम्मा 4 दिनको खाजा खर्च आउँछ, जम्मा जम्मै 1200 दिनको 300 का दरले। अनि पोसाक बापतको रकम भनिएको छ। यो चाहिँ अब रकमभन्दा पनि पोसाकै तपाईँहरूलाई त्यहाँ तालिम भएको ठाउँमा ल्याइदिएर तपाईँहरूले आफूले आफ्नो जिउमा चाहिँ मिल्ने किसिमको छानेर लाउन मिल्छ, त्यो तरिकाले हुनसक्छ। यो यहाँ चाहिँ पोसाक बापतको रकम भनिएको छ। अब रकमै आउने हो कि पोसाकै आउने हो, जे होस् तपाईँहरूलाई पोसाक चाहिँ आउँछ। यो सबै कुराहरू तपाईँहरूको यो सबै रकमहरू तपाईँहरूको बैङ्क खातामै आउँछ। र यो अब घाइते भएमा वा मृत्यु भएमा चाहिँ नेपाल सरकारले तोके बमोजिमको क्षतिपूर्ति पनि प्राप्त गर्ने भनेर भनिएको छ। अब त्यसै गरी अब यो गैर हाजिर रहेमा अब जिम्मेवारी पुरा नगरी भागेमा त्यस्तोलाई चाहिँ अब कुनै पनि यो तलब यो सुविधाहरू आउँदैन भनेर भनिएको छ। त्यसै गरी अब यो मुनासिब कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भएमा अब तपाईँलाई केही गाह्रो साह्रो पऱ्यो, छोड्छु जस्तो लाग्यो भने 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको चाहिँ तपाईँहरूले सुविधा पाउनुहुन्छ। जस 20 दिन चाहिँ काम गर्नु पऱ्यो, छोड्नु पऱ्यो भने नि भन्नु खोजेको। अब 20 दिनभन्दा अगाडि नै छोड्नु भने चाहिँ केही पनि पाइएन अथवा भाग्नुभयो भने पनि पाइएन। त्यसै गरी अब यहाँनिर अब यो धेरै कुराहरू गरिएको छैन। यो सूचना पुस 24 गते आएको थियो र तपाईँहरूलाई मैले सरसर्ती छोटो समयमा लगभग 9 मिनट हाराहारीमा सबै कुराहरू जानकारी गराएँ। यस्तै यस्तै भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले साथीहरूलाई पनि यो सेयर गरिदिएर सबैजनालाई खबर गरिदिनु होला, किनभने यो नोटिस त सबैले देख्नु भएको होला फेसबुकतिर, तर भिडियो नै मार्फत अलिकति राम्रो तरिकाले, व्यवस्थित तरिकाले, बुझ्ने तरिकाले चाहिँ मैले बुझाएँ, किनभने यो धेरैजनाले नबुझ्न पनि सक्नुहुन्छ, किनभने यहाँ उमेरको हद नै त्यस्तो छ। अब यहाँ लगभग 18 वर्षदेखि 54 वर्षसम्मका हुनुहुन्छ, त्यो भएर अब मैले यो भने उहाँहरूले सुन्नुभयो, हेर्नुभयो, पढ्नुभयो भने पनि अलिकति सहज हुन्छ भन्ने किसिमले मैले भिडियो मार्फतै जानकारी गराउनु खोजेको हो। सबैजनालाई सेयर गरेर जानकारी गराइदिनु होला र युट्युब च्यानलमा आगामी समयमा यस्तै यस्तै अन्य भिडियोहरू पनि आउँछन्, सब्सक्राइब गर्नुहोला भनेर मैले अहिले भनिसकेँ र नोटिफिकेसन बेलमा पनि क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।